ल है, नकतै सुन भेटिने त होइन। ओहो नि, नकतै यही बङ्गुर फुत्केर यहाँ खेल्न आउने त होइन। यस्तै छ निर्माया किसानीको जीवन। हेलो एन्ड नमस्ते सम्पूर्णमा बबिन काहा युट्युब च्यानलको भ्लगमा। साथीहरू, आज चाहिँ म जाँदैछु नवलपुर दलदलेदेखि ट्याक्क हाम्रो बुलिङटार, दलदले नै ए नवलपुर नै पर्यो, बुलिङटार, बुलिङ भलायटार भन्ने ठाउँमा जाँदैछु है त साथीहरू। त्यहाँ चाहिँ भलिबल प्रतियोगिता छ, त्यहाँ चाहिँ जाँदैछु। अब गैँडाकोट हुँदै जाँदैछु है त।
के उसो र त्यो
के
बुलिङटार?
बुलिङटार 3 भलायटार हो क्या, के अरे झिल्के चौतारी गरे, झिल्के चौतारी भयो।
के पर्छ गाउँको नाम?
अँ त्यो है ठाउँको नाम त्यही भन्छन् के अरे। र सबै साथीहरू यता सबै सरसामानहरू प्याक भइसकेको छ। अब चाहिँ म जान मात्र रेडी छ। ल है त सानो बस है त, ल है त नानु गरेर आउँछु है।
हस्। ल।
ओके गाइज, अब हेर्दै गर्नुहोला भ्लग। ल मम्मी चाहिँ यहाँ दोकान बस्नु भएको छ। ल केही सामान चाहियो भने आउनु होला गाइज, मोबाइल बनाउन यताउता टक्क। ल मम्मी म गएर आएँ है त। यहाँ बाइक रेडी छ, नानी चाहिँ यहाँ चोकसम्म जाने रे। ल गाइज म चाहिँ हिँडेको। ल यति बेला म गैँडाकोट कालीगण्डकी चोकमा आइपुगेको छु। करिडोरको साइन बताएको छ है, यताबाट चाहिँ सिधै काठमाडौँ पुगिन्छ है त, नारायणघाट बजार। ल म चाहिँ यतापट्टि लाग्नुपर्ने हुन्छ कालीगण्डकी चोकबाट। ल है त गाइज, यहाँबाट चाहिँ सर म चाहिँ टक्क भलायटार भन्ने ठाउँमा बुलिङ हिँडेको है, बुलिङ। यहाँबाट चाहिँ हामी माथिपट्टि देख्न सक्छौँ यो मौलाकालीका मन्दिर। एकदम बाटो त मजाको रहेछ है, सर एकदमै मजाको छ बाटो चाहिँ, हेर्न सक्छौँ हामी, एकदमै बबाल छ बाटो हो नि बरै है त, एकदमै मजा छ। ल है त, यो ठाउँमा चाहिँ पहिला पिच थिएन, अहिले चाहिँ मजाले पिच भएको रहेछ, एकदमै मजा आइरहेको छ, खुसी पनि लाग्यो। ल है त गाइज, यहाँबाट चाहिँ पाल्पा जान सकिन्छ, पाल्पा, डेढगाउँ, पोखरा है त। के अब ढोडेनी भन्ने ठाउँमा आउनु लाग्यो है।
A few moments later.
ल है त, यो एकदम बिच बाटोमा चाहिँ म यता साइड कुनामा चाहिँ सुसु गर्दैछु है। ओहो नि, बाघ भालु जनावर राति त निकै डरलाग्दो पो रहेछ त। यो बाटो चाहिँ म लगभग 2 वर्ष पहिला चाहिँ आएको थिएँ है, 2-3 वर्ष कति भयो। एकचोटि बागलुङ यतैबाट गएको थिएँ कि। ल है त गाइज, अब सुसु गरेर पनि सकियो। अब चाहिँ म अलिअलि त बाँकी पो रहेछ त।
क्या बोला तूने?
ल है त, अब चाहिँ म हिँडेको। घुम्ती घुम्तीमा रोड मोड मोडमा बच्छौ है, जिन्दगीको यात्रा धेरै लामो छ ड्राइभर दाइ। कस्तो राम्रो स्वर होला है। भर्खरै मात्र पाल्पा रामपुर काठमाडौँको हाइस गइसकेको छ यताबाट। हेर्नुहोस् न, पहिला पहिला यो बाटो नबन्दा बुटोलबाट घुमेर जानु पर्थ्यो भने अहिले भने हेर्नुहोस् त करिडोरको बाटो निकै नै मजाले जान सकिन्छ है त साथीहरू। हो नि भरै म त यो बाटो त पिच नहुँदै हिँडेको थिएँ, तर यहाँबाट यता मात्रै भएको थिएन है पिच चाहिँ, यता कताबाट भएको थिएन है पहिला चाहिँ। गाइज ल है त, एकदम मजाले यतैतिरको हुनुहुन्छ भने मजाले कमेन्ट गर्नु होला। ल है त, यो अरेली घारी भन्ने ठाउँमा आइयो है त। अब ढोडेनी पनि नजिकै छ, 2 किलोमिटर जति। एकदम रमाइलो गाउँ रहेछ साथीहरू। हेर्नुहोस् त, रोड पनि चिटिक्कको छ। उता हेर्नुहोस् के बन्दैछ यहाँ, पक्का के यो होटेल अथवा रिसोर्ट के बन्दैछ। अनि भएर निकै रमाइलो छ। भिडियोलाई पुरा हेर्नु होला। यो जङ्गलको कुनामा पनि निकै एउटा राम्रो घर छ। अनि ल है ल है ल है ल है त गाइज, यो ढोडेनी भन्ने ठाउँमा आइयो है त गाइज। ढोडेनी भन्ने ठाउँमा आइयो, निकै रमाइलो पो रहेछ त ढोडेनी त। ओहो नि, ल है ल है ल है, ढोडेनी आइयो है ढोडेनी। ल यहाँ एउटा मन्दिर पनि रहेछ है। ल है, ढोडेनी बजार त निकै नै रमाइलो, ढोडेनी गाउँ निकै रमाइलो रहेछ, अति नै सुन्दर पनि। ल है, यहाँ चाहिँ हाई स्कुल पनि रहेछ है। अनि बढी लै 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 श्री कृष्ण गण्डकी माध्यमिक विद्यालय। ल है त, यो ढोडेनी बजार कति राम्रो रहेछ है। अनि बराई ल है त, ढोडेनी बजार। ओहो नि, अचम्मैको रमाइलो रहेछ है, अचम्मै। अब बुलिङटार 40 किलोमिटर बाँकी रहेछ है, अझै 40 किलोमिटर बाँकी रहेछ बुलिङटार। ओहो नि बराई। ल है त, ढोडेनी कटियो है कटियो। ल है त गाइज, यति बेला चाहिँ गडाम्दी भन्ने ठाउँमा आइयो है त। गडाम्दी भन्ने ठाउँमा आइयो है त गाइज। यहाँ चाहिँ भलिबल ग्राउन्ड पनि रहेछ। ल है त, यताका दर्शक साथीहरू पनि हुनुहुन्छ होला, यसो कमेन्ट गर्नु होला कता कतातिरको हुनुहुन्छ। म करिडोरको बाटो हिँड्दैछु है। अनि कति सुन्दर रहेछ नि, अचम्मै। ओहो नि, बिहोसै हुन्छ कि के हो। ल है त, कति राम्रो ठाउँ रहेछ, अचम्मैको ठाउँ रहेछ है, अचम्मैको। हेर्नुहोस् न, ऊ फिल्मै सुटिङ गर्न मिल्ने खालको रहेछ है।
A few moments later.
ल है त, फाइनल्ली गाइज, हामी चाहिँ यति बेला बुलिङटार गाउँपालिकामा प्रवेश गरिसकेको अवस्था। बुलिङटार गाउँपालिका पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुलिङटार गाउँपालिका, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। अनि उहाँ हेर्न सक्छौँ हामी, एकदम डेन्जरस बाटो छ है। त्यहाँनिर चाहिँ एकदम खराब बाटो रहेछ, त्यो बाटो चाहिँ पार गरेर म आएको हो। ल है त, त्यहाँनिर चाहिँ निकै पहिरो जाँदो रहेछ क्या। ल है त गाइज, अब चाहिँ केही समय लाग्छ अझै भलायाटार झिल्के चौतारी पुग्न। ल है त गाइज, फाइनल्ली बुलिङटार एक ढाडबेसी भन्ने ठाउँमा आइयो है त। निकै नै सुन्दर छ ढाडबेसी, हामी देख्न सक्छौँ ढाडबेसी भन्ने ठाउँमा है त। ल है त, त्यो ढाडबेसी भन्ने ठाउँ चाहिँ यस्तो रहेछ है। यो ढाडबेसी देखाइरहेको छु। यो ढाडबेसी भन्ने ठाउँ चाहिँ एकदमै राम्रै छ है। यो ढाडबेसी पनि है त। हो नि, ढाडबेसी राम्रै रहेछ। ढाडबेसी पनि फ्यामिली होटेल पनि रहेछ। कालीगण्डकी चिसुवा फास्टफुड पनि रहेछ है। कालीगण्डकी ढिँडो लज सबै रहेछ है। काले ढिँडो लज पनि बरिलै है त। ढाडबेसीमा सबै इलेक्ट्रोनिक पसल सबै यताउता सबै रहेछ है गाइस। ढाडबेसी हो नि बरिलै। ल है त, हिँड्दैछु है त अझै पनि। ढाडबेसीको गाउँ हो यो चाहिँ। यहाँ चाहिँ पक्कै पनि सबैजना धेरैजना मगरहरू हुनुहुन्छ है। ढाडबेसी हो लाङ्गाहरूले है यिनीहरूमा। ल अब बुलिङटार 15 किलोमिटर है बुलिङ। ल है त, फेरि पनि यहाँ थामबेसी भन्ने ठाउँमा आइपुग्यौँ है त। ढाडबेसी पारी ढाडबेसी, यता यो थामबेसी भन्ने ठाउँमा आइयो है त। ल है त, थामबेसी त थामबेसी चाहिँ यस्तो रहेछ है। अब नि।
थाम्बेसी निकै रमाइलो छ है, रमाइलो। ल है त थाम्बेसी पनि बरीलाई। थाम्बेसी पनि रमाइलै रहेछ, श्रेष्ठ होटल पनि रहेछ थाम्बेसीमा। ओ उतापट्टि बिहा पनि चल्दै रहेछ। ल है त थाम्बेसी कति राम्रो रहेछ थाम्बेसी। अनि थाम्बेसी हुँदै टेढगाउँ जाउँला उटाङ रोचाङ, टेढगाउँ जाउँला उटाङ रोचाङ। ल है त गाइज, अब चाहिँ भलाटार बुलिङटार आउन चाहिँ जम्मा 10 किलोमिटर मात्र बाँकी छ। अहिले चाहिँ हामी यो थाम्बेसी कटेर माथिपट्टिबाट यो कालीगण्डकी यो करिडोरको बाटो, त्यो बाटो भयो। कालीगण्डकी नदी चाहिँ हेर्नुहोस् त कति राम्रो छ। ओहो नि कालीगण्डकी नदी। ल है त,
A few moments later.
है त गाइज, यो चाहिँ एकदमै रमाइलो ठाउँ भेटियो। यो निकै नै मलाई पहाडको पो याद आयो त, मामाको घर जाँदाखेरिको याद पो आयो त। पाल्पा यो मामा घरतिर गोठ भन्ने सिस्टम हुन्थ्यो पहाडमा। ल है त, यस्तो राम्रो हेर्नुहोस् त। ओ त्यहाँ हेर्नु न गोठ, त्यस्तोमा सुत्ने सिस्टम चाहिँ। ल है त, यो बाँदर कुर्न जाने बेलामा। ल है त, त्यहाँ चाहिँ म एउटा फोटो खिचेर जानु पर्यो कि। ल है त गाई, अनि बरै ल है। ओहो ल है साथीहरू, हेलो। यस्तै छ निर्माया किसानीको जीवन, नगरी काम पुग्दैन खान माम। त गाइस, यो गोठमा पनि फोटो खिच्यो। ल है, यो भाटबारी भन्ने ठाउँ रहेछ है, अघि मैले फोटो खिचेको ठाउँ।
A few moments later.
ल है त, म चाहिँ भलायाटार आइसकेको छु, बुलिङटार 3मा। ल भाइहरूको घर यतै रहेछ त है।
यतै हो क्या।
ल ल
बबिन दाईको भ्लगमा welcome.
ल, म त्यही मलाई ल है। भलाटार यहाँ चाहिँ एकदम रमाइलो कार्यक्रम हुँदैछ। यहाँ चाहिँ हेर्नु, सांस्कृतिक कार्यक्रम र भलिबल प्रतियोगिता। अनि चाहिँ उहाँलाई चाहिँ बेसरी यो सोलमारी होटल है, अनि उहाँलाई चाहिँ बेसरी हेर्नुहुन्छ अरे है। फुर्सदमा हुनुहुन्छ भने सुतेर हेर्नु होला, ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नु होला है। उहाँले चाहिँ बहुत भलिबल भनेपछि उहाँ चाउमिन पनि पकाउनु बिर्सिनुहुन्छ अरे है। ल है त, ओहो नि, ऊ त्यो हलाई पनि एकदम राम्रो छ है ऊ। ल है त, हो नि एकदम है। ल है, खाजा खाने चाहिँ यहाँ हो है, यहाँ भलिबल गेम हुने यता हो, अनि खाजा खाने ठाउँ चाहिँ यता है। भ्याइ नभ्याइ छ है उहाँलाई चाहिँ। ल है त, यता समोसा बन्दैछ। ल है, हर्लाङ हर्लाङ हर्लाउँदा नकतै आफ्नै टाउकोमा जानु त होइन। उहाँ चाहिँ भन्ला नि यहाँको स्टाफ। ए ल है त, ए यहाँ चाहिँ ठुलो कराई रहेछ। यसमा चाहिँ के बनाएको हिजो? ओहो, यत्रो ठुलोमा है। यो त बिहामा पकाउने, ऊ बिहामा रोटीहरू पोल्ने ऊ हो नि होइन। मेरो बिहामा पनि यस्तै पोलेको, त्यही भएर। नाको न आल मालेर गाई फोन चाच्यो।
अलि अलि
नाको न आले अध्यक्ष कि?
अझ चाहिँ
ए ए नमस्कार है, नमस्कार। ल यसो चाहिँ भल खाएको छैन क्या यहाँ। ल है त, त्यसरी चाहिँ रमाइलो छाना कि हाल्यो है। कुडिक बस्छन् छाना? ए ल है, हिजो कार्यक्रम थियो, आज चाहिँ यहाँ चाहिँ ल है त, आज चाहिँ यहाँ भलिबल कार्यक्रम छ है त। सर्लक्क भलायटार बुलिङटार 3। ल है, आज चाहिँ यसो सो म्याच हुँदैछ। भोलिबाट चाहिँ एकदम घम्साघम्सी तरिकाले गेम हुँदैछ है यहाँ चाहिँ भलिबल। तेरो हो नि बरै, कसले पो लग्लान् त 60,000को बिटो। ल है ल है, त्यस्तै गरी दोस्रो हुनेलाई चाहिँ 40,000 छ, तेस्रो हुनेलाई 20,000। ल है, 60,000, 40,000, 20,000, कुन कुन टिमले पो लग्लान् त। ल है, निकै राम्रो छ पुरस्कार पनि। ल है, थामबेसी हुँदै मजाले सरसर्ती गैँडाकोटबाट ठक्क थामबेसी हुँदै आइपुगेँ म यहाँ भोलाटारमा। हिजो कार्यक्रम यतातिर थियो। ल है त, हो नि, भोलि आउनु होला है, भोलि आउनु होला। ल है, यता बुङ्गुरको एकदम खोर पनि छ है। ल है, यो हो नि, यो धराने बुङ्गुर त होइन, ऊ कालै कालै रहेछ है। ल है त, यहाँ चाहिँ बुङ्गुर पालन पनि रहेछ है। ओहो नि, नकतै यही बङ्गुर फुत्केर यहाँ खेल्न आउने त होइन। ल है ल है ल है, बङ्गुर पालन पनि रहेछ है। ल है, त्यहाँ चाहिँ हाम्रो जाली छ। यता चाहिँ हामीले यसो लाइभको लागि यसो छुस्स यहाँ चाहिँ उ गर्दैछौँ है। चाहिँ यो लाइभ गर्नको लागि एउटा स्ट्यान्ड बनाउँदैछौँ है। ल है त, अब यहाँ चाहिँ यो स्ट्यान्ड बन्दैछ। हाम्रो अध्यक्षज्यू पनि कसिँदै हुनुहुन्छ है। ल है, अध्यक्षज्यू पनि कसिँदै हुनुहुन्छ। ओहो नि, मनी ब्याग बोक्दै कसिँदै हुनुहुन्छ है।
पारदर्शिता गराउँ कि भनेर हो।
ल है त,
विदेशमा बसेर पनि सहयोगीदाताहरूले
अँ के ल है त, यति यस्तो स्ट्यान्ड भएपछि त फेरि बवाल देखिन्छ गेम त, राम्रो देखिन्छ कि। यो ऊ आउँदैछ बाँसको यो खम्बा, ओ सिस्टम इटालिया है। ल है त, पन्जा पनि निकै आकर्षकै छ है। ओहो नि बरै, ल है त, रहस्यमय पो निक्लियो त। ल है ल है ल है, नकतै कोइला खानी भेटिने त होइन। ओहो ल है ल है, कस्तो कालो कालो माटो आयो है।
उही औडा कालो छ माथि तल झन्।
ल है, अचम्मैको पो आयो त। ऊ
के हो, सुनै भेटिन्छ क्या हो यार?
साँच्ची है, के होला यो? ल हेर है, ल है, के आयो यस्तो? ओहो नि,
अझै पाडाको छाला भेट्ने त होइन।
होइन होइन, कालै छ यो त ध्वस्तै।
के हो कि साँच्ची
ओहो नि बरै, आखिर के आयो त यस्तो?
माथिल्लो भन्दा तलको माटो यस्तै होला।
ल है, नकतै सुन भेटिने त होइन।
1 किलो भेटाएन हुन्छ है। 2,54,000 पाउनु त होइन।
ल है त, अब ल है, छिर्यो है, छिर्यो। यतिको चारवटा आसकै टाढा खासको क्या टाढा। ल है, हाम्रो यहाँ चाहिँ एकदम अग्रज अग्रज। ल है त, भोलितिर पर्सितिर भ्याइन्छ कि? ल है, बजार बढ्ने छ है। ल है, जोसले है, जोसले पिन जोसले।
टाढा केटा।
अँ नि, अँ ल है त, आजको उद्घाटन खेल बुलिङटार 3 भलाटारमा। हाम्रो के अरे रामकोट हो कि कुन हो यो? बुलिङटार 2 रामकोट भर्सेस हाम्रो बुलिङटार 3 आयोजक। ल है त, हाम्रो यम सर योलाई पनि भेट भयो है त। ल, यस्तो गेम हुन लागिरहेको छ, भोलि चाहिँ लाइभ आउनेछ। आज चाहिँ आजको उद्घाटन खेल सुरु भइसकेको छ। आयोजक र रामकोट बिच। ओहो ल है, 1-0।
एक बराबर। शनिबार ल है, जालीबाट भए पनि छातीमा दिए त। ल दिम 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 दिम। ओहो नि, अखो। ल है, ल है, यहाँ चाहिँ तिर हान्ने खेल है, यो चाहिँ तिर हान्ने, ल तिर हान्ने खेल है यो। ल है त, ल है त, ल है त, भलिबलसँगै यहाँ तिर हान्ने मजा पनि लिन सक्नुहुन्छ है भोलि। ल है त गाइज, आजलाई भ्लग सकियो अनि आज उद्घाटन खेल मात्र भयो। अब भोलि चाहिँ खेलहरू हुन्छ, भलिबल खेल, त्यसमा लाइभ जोडिनेछु भन्दै बुलिङटार 3 भलायटार झिल्के चौतारीबाट म छुट्टिन चाहन्छु। अब नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ भन्दै झिल्के चौतारी चाहिँ उयो चाहिँ झिल्के चौतारी रहेछ है गाइज, यो चाहिँ झिल्के चौतारी रहेछ। ल गाइज, अब चाहिँ अर्को भ्लगमा भेटौँला है त।